ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि। ओम भवती भवतः भिक्षां देहि। ओम भवती भवः भिक्षां देहि। ओम भवती भवः भिक्षां देहि।
नमस्ते, म आज भइराखेको कार्यक्रमको बटुक जुन व्रतबन्ध भनिन्छ, त्यो व्रतबन्ध गर्दै गरेको बालकलाई चाहिँ बटुक भन्ने गरिन्छ। संस्कृत भाषा अनुसार अनि हाम्रो हिन्दू सनातन अनुसार बटुक भनिन्छ। बटुकको बुवा म। हाम्रो सनातन धर्म अनुसार चाहिँ अब बुवाहरूले पनि अब हाम्रो व्रतबन्ध गरिदिनु भयो, त्यसै जस्तै कर्म, एउटा बाउ भइसकेपछि छोरालाई गरिदिनु पर्ने कर्म, जस्तै न्वारन गरिन्छ, हैन? त्यस्तै पछि अनि त्यहाँबाट एउटा चाहिँ विवाह जस्तै ठुलै एउटा कर्म रहेछ यो व्रतबन्ध भन्ने पनि। त्यो चाहिँ जुन आज भइराखेको छ, आज चाहिँ व्रतबन्ध कार्यक्रम भइराखेको छ। त्यो चाहिँ एउटा बुवाको जिम्मेवारी हो। एउटा छोरालाई चाहिँ व्रतबन्ध गरिदिइसकेपछि एउटा चाहिँ उसको चाहिँ कर्म पुरा भयो भन्ने हामीले बुझिन्छ। अनि दोस्रो त अब विवाह छ, अब यसरी नै जाने हो। हाम्रो धर्म संस्कृति र हाम्रो सनातनी फलो गर्नुपर्छ भन्ने। हामी बिहानै सबेरै उठेर नुहाइधुवाइ गरेर गङ्गाजल पवित्रद्वारा चाहिँ हामी शुद्ध भएर सुरुवात भयो, होइन, सुरुवात गरियो। अब यसमा चाहिँ जग्गासग्गी बनाउने, अनि त्यसपछि त्यहाँबाट हरेक पूजामा चाहिने सामानहरू लिएर आउने, जुटाउने, त्यो कर्महरू भयो। त्यसपछि त्यहाँबाट अनि आज चाहिँ त्यो दिन सुरु भयो। सुरु त हामीहरूले पूजा गरियो। पहिला ब्राह्मणहरूलाई चाहिँ नि निम्ता के भन्छ त्यसलाई, बरणी गर्ने भन्छ। बरणी गरेर अनि त्यसपछि त्यहाँबाट बल्ल गुरुहरूलाई बसालेर अनि त्यहाँबाट गुरुहरू कर्म गराइयो। त्यो हुँदैछ अहिले। त्यही नै हो, त्यसरी नै गर्दै आइयो। अब हुँदैछ। मेरो कर्तव्य मैले निभाउँदै गइरहेको छु। अब छोराको पालो, अब छोराले आफ्नो कर्म गरेर, राम्रो कर्म गरेर, राम्रो सनातनी फलो गर्दै गएर, यसरी अब हामीलाई पनि विगतमा अब हेर्दै गए राम्रो हुने थियो। छोरालाई अब व्रतबन्ध गर्यो, व्रतबन्धको शुभकामना छ। यसरी त छोरालाई राम्रो होस्, सुख मिलोस्, समृद्धि होस्, होइन? लेखोस् पढोस्, त्यही नै भन्न चाहन्छु।
कति अब भाग्यो भने त खोज्नै नआउनु होला। के भन्नु, छ्या, म मामालाई सजिलो हुन्छ भनेर।
म मामालाई सजिलो हुन्छ भनेर।
नमस्कार, मेरो नाम जमुना घिमिरे। आज मेरो छोराको व्रतबन्ध भएको छ। मेरो छोरा धेरै ठुलो भयो जस्तो पनि लागेको छ। मेरो छोराको व्रतबन्धमा सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र म धेरै खुसी पनि छु। सबै आफन्त इष्टमित्रहरूप्रति म धेरै आभारी छु। आइदिनु भयो, रमाइलो भयो, धेरै खुसी लाग्यो। हजुर, मेरो छोरा अब ठुलो भइसक्यो। अब उसले शिक्षा दीक्षा हासिल गर्ने भइसक्यो। अब मेरो जिम्मेवारी पनि एउटा त पुरा गरेँ भन्ने मलाई लागिरहेको छ। अब हाम्रो जिम्मेवारी थपिँदै थपिँदै जाँदै पनि छ। अब जिम्मेवारी सके अझै थपिँदै जाँदैछ भन्छु। मेरो छोरालाई धेरै धेरै आशीर्वाद, शुभकामना, चिरञ्जीवी भओस्, रोग नलागोस्, यही आशीर्वाद भन्न चाहन्छु। धेरै पढुन्, ज्ञानी हुने, ठुलोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, जिम्मेवारीवान होस् मेरो छोरा भन्न चाहन्छु।
नमस्कार, म आजको कार्यक्रम यस व्रतबन्ध कार्यक्रम, त्यसपछि लक्ष्यवती छ, त्यसपछि घर वास्तु छ। आजको यस कार्यक्रमको व्रतबन्ध बटुकको ठुलो बुबा, आज उनीहरूको व्रतबन्धको कार्यक्रम हाम्रो हिन्दू संस्कृति अनुसार उनीहरूको आजदेखिको राम्रो हुँदै जाओस्, उनीहरूको स्वास्थ्य राम्रो होस्, शिक्षा अगाडि बढोस्, रोग हरोस्, उनीहरूको आयु बढोस्, सुस्वास्थ्य होस्। त्यसपछि गएर आजका यस कार्यक्रममा सहभागी सम्पूर्ण अभिभावकले दिनुभएको आशीर्वाद सम्पूर्ण लागोस्। हाम्रो देवी देवता, हाम्रो कुल पितृ इष्टले हामीलाई आशीर्वाद प्रदान गरून्। हाम्रो बालबच्चामा पनि राम्रो होस्, आरोग्य होस्, यही भन्न चाहन्छु। नमस्कार।